मोरङको उर्लाबारी 9 शिवालय चोकी स्थित आमा कृषि फर्म उद्योग मार्फत उत्पादन गरिएको उन्नत प्राङ्गारिक मलको नतिजा प्रभावकारी देखिएको छ। स्थानीय स्तरमै पाइने 12 किसिमका कच्चा पदार्थ सङ्कलन गरी तयार गरिएको प्राङ्गारिक मलको नतिजा प्रभावकारी देखिएको हो। एक रिपोर्ट।
कतार, दुबई, कुवेत जस्ता खाडी मुलुकमा 16 वर्षको लामो अनुभव सँगालेर स्वदेशमै केही गर्ने धोको लिएर स्थानीय स्तरमै पाइने कच्चा पदार्थ सङ्कलन गरी उर्लाबारी 9का राजीव खड्काले प्राङ्गरिक मल उद्योग सञ्चालनमा ल्याउनु भएको हो। वर्षौं अघिदेखि रासायनिक मल प्रयोग गर्दै आएका कृषकहरूलाई पुनः प्राङ्गरिक मलको प्रयोगले स्वस्थवर्धक पर्याप्त उब्जनी लिन सकिन्छ भन्ने विश्वास दिलाउन थोरै मुनाफा राखी सबैको मन जित्न प्रयत्नशील रहेको सञ्चालक खड्काको भनाइ छ।
हाम्रो उन्नत प्राङ्गारिक मल उद्योग आमा कृषि फार्म सञ्चालन गरेर प्राङ्गारिक दानेदार मल जुन चाहिँ 100% अर्ग्यानिक मेनुअरबाट दानामा निकाल्ने काम गरिरहेको छु र यसमा अहिले 5 प्रकारका मलहरू उत्पादन, 5 किसिमका मलहरू उत्पादन भइरहेछ। त्यसमा प्राङ्गारिक दानेदार मल A1, प्राङ्गारिक दानेदार मल A2, जाइम दाना, पोषक दानेदार र प्राङ्गारिक धुलो मल गरेर उत्पादन गरिरहेका छौँ, जसले चाहिँ बजारमा एउटा राम्रो छाप पार्ने काम भइरहेछ। र यो मलमा चाहिँ तपाईँको एनपिकेको मात्रा 2 देखि माथि 4.5 को हाराहारीमा छ। त्यस कारणले गर्दा यसले चाहिँ रासायनिक मललाई विस्थापित गर्न सक्ने एउटा पोटेन्सियल बोकेको मल भएको हुनाले र यसलाई अब बजारमा लाने किसानहरूलाई तालिम गोष्ठीका माध्यमबाट जानकारी गराउने, ल है यसरी बिना युरिया डिएपी पनि यो मलको माध्यमबाट उत्पादन गर्न सकिन्छ भनेर ठाउँ ठाउँमा डेमोन्स्ट्रेसन गराएर दिने हो भने यसले निकट भविष्यमा निकै राम्रो प्रभावकारी भूमिका जुन माटो बचाउने धरती बचाउने अभियानमा चाहिँ यसले साथ पाउने थियो भन्ने उद्देश्य हामीले लिएर काम गरिरहेका छौँ।
रासायनिक मलले किट्टिएको माटोमा लगातार 3 वर्षको प्रयोगपछि क्रमशः सुधार ल्याउने र रासायनिक मललाई विस्थापित गर्ने प्राङ्गरिक मल उद्योग सञ्चालकको दावी छ। प्राङ्गरिक मलको प्रयोग गरौँ, भावी सन्ततिको लागि माटो बचाउँ भन्ने नाराका साथ सञ्चालनमा आएको प्राङ्गरिक मल उद्योगले स्थानीय जनप्रतिनिधिहरूको मन जित्न सफल भएको छ। विदेशबाट आयात हुने रासायनिक मलले माटो र प्राणी जगत नै असरयुक्त भइरहेको समयमा स्थानीय स्तरमै उत्पादन भएको प्राङ्गरिक मलको नतिजा प्रभावकारी देखिएको कृषक र जनप्रतिनिधिहरूको भनाइ छ।
यो मल चाहिँ हामीले हेर्दाखेरि यसले चाहिँ धेरै राम्रो उत्पादन गरेको देखिन्छ र म आफैले पनि कौशी खेतीमा ल्याएर यो मल चाहिँ प्रयोग गरेर हेरेँ। प्रयोग गरेर हेर्दाखेरि चाहिँ अहिले राम्रो तरकारीहरू भइरहेको छ र जुन सरकारबाट आउने रासायनिक मलहरूमा आउने जुन माथिबाट छुट हुने कुरा छ त्यो यदि चाहिँ यस्तै यिनीहरूमा चाहिँ त्यो छुट गरेर चाहिँ गरिदिने हो भने भोलिका दिनमा चाहिँ हामीले यो रासायनिक जैविक मल, प्राङ्गारिक मलहरू, कम्पोस्ट मलहरू चाहिँ एकदमै लाभदायक छ कृषकलाई भन्ने हामीलाई लाग्छ।
किसानहरूलाई कृषि चुना दिएर माटोको उपचार विधिलाई पनि अगाडि बढाएका छौँ भन्दै त्यो आमा कृषि फर्मको मल लाग्दैन भन्ने कुरा होइन, मैले प्रयोग गरे अनुसार सिफारिस मात्रामा उहाँहरूको सल्लाह अनुसार गरियो भने लाग्ने रहेछ। र म सम्पूर्ण किसान आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बढी रासायनिक मलभन्दा चाहिँ प्राङ्गारिक र अर्गानिक मलहरू प्रयोग गरौँ र अर्गानिक खानेकुरा उब्जाउँ र खाउँ अनि हामी स्वास्थ्य बनौँ भन्ने सन्देश पनि दिन चाहन्छु।
सामान्य माटोमा प्रति कट्ठा 6 देखि 8 केजी तथा अम्लीयपन भएको माटोमा प्रति कट्ठा 10 देखि 12 केजीका दरले प्राङ्गरिक मल नियमित प्रयोग गर्दै आएकोमा 3 वर्षपछि पूर्ण रूपमा रासायनिक मल विस्थापन गर्न सकिने उद्योगका एडभाइजर राजीव त्यागीको दावी छ। वस्तुको मलमूत्रमा आवश्यक तत्त्वहरू मिलाई प्राङ्गरिक मल तयार गरिएको हुनाले रासायनिक मल जस्तै प्रभावकारी हुने एडभाइजर त्यागीको भनाइ छ।
मल उसका इस्तेमाल करते हैं, मुर्गी का मल इस्तेमाल करते हैं और इसका पीएच मेंटेन के लिए कैल्शियम का इस्तेमाल करते हैं। और बकरी की जो उसमें है नाइट्रोजन की मात्रा भरपूर मात्रा होती है बकरी का, तो इसमें गोबर मल, काऊ डग, काऊ का मल का इस्तेमाल करते हैं, भैंस का मल का इस्तेमाल करते हैं और ये चीज़ का इस्तेमाल करते हैं इसमें जो। और ये फिर इसे करते हैं, क्रश करते हैं इसे, जो डिकम्पोज करने के बाद में डिकम्पोज करेंगे इसे, डिकम्पोज करने के बाद में इसे क्रश करते हैं।
वस्तुको गोबर, जुतो, सुली, पिना, सोत्तर, झार जंगल, चुना, ग्रिड लगायत 12 देखि 14 तत्त्वको मिश्रण गराई कुहिएपछि सुकाएर मेसिनको सहायताले धुलो दानादार बनाइने र विभिन्न साइजमा प्याकिङ गरी बिक्री गरिने उद्योगकी प्रोप्राइटर हिमादेवी भट्टराई खड्काले जानकारी दिनुभयो।
सुरुमा 75 लाख लगानीबाट सुरु गरिएको उद्योग हाल 1.5 करोडको पुँजी पुगेको र हाल 15 जनालाई प्रत्यक्ष रोजगार दिन सफल भएको उहाँले जानकारी दिनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार र सामाजिक विकास मन्त्रालय कोशी प्रदेश लगायत धेरै क्षेत्रबाट पुरस्कृत र सम्मान पाई सक्नुभएका खड्का स्थानीय पालिका हुँदै कोशी प्रदेशभरि नै सहुलियत दरमा प्राङ्गरिक मल पुर्याउने लक्ष्यमा प्रयत्नशील हुनुहुन्छ। काठमाडौँ, ललितपुर, भक्तपुरमा समेत डिलर रहेको र कृषि सहकारी मार्फत पनि प्राङ्गरिक मल बिक्री हुँदै आएको सञ्चालक खड्काको भनाइ छ। वर्षेनी रासायनिक मल र विषादी खरिदका लागि 35 अर्ब भन्दा बढी रकम विदेशिने तथा माटो र मानव स्वास्थ्यमा नराम्रो असर पर्नाले विभिन्न रोगका शिकार भइरहेको समयमा स्थानीय स्तरमै पाइने विभिन्न किसिमका कच्चा पदार्थ सङ्कलन गरी तयार गरिएको प्राङ्गरिक मलको प्रभावकारिता बुझ्न समय सार्थक भएको बुद्धिजीवीहरूको ठहर छ। विदेशबाट आउने रासायनिक मल र विषादीमा सरकारबाट दिँदै आएको राहत यस्ता उद्योगलाई दिने हो भने चौतर्फी लाभ मिल्ने निश्चित छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।